हेलो एभ्रिबडी, सबैजनाले पार्ट 2 को भिडियो पनि चाहियो बिजनेस लको भन्नुभएको थियो। मैले जुन एउटा भिडियो हालेको थिएँ जसमा चाहिँ मैले बिजनेस लको कन्टेन्टहरूलाई अथवा भनौँ तपाईँहरूको पुरै च्याप्टरलाई के के कुरा पढ्नुपर्छ, के के छ त्यहाँनिर भन्ने कुराहरू मैले भनेको थिएँ। धेरैजना साथीहरूले मेरोमा त 27-28वटा च्याप्टर छ त भन्दै हुनुहुन्थ्यो। त्यो युनिटभित्रको पनि सब युनिट हो, नझुक्किनु होला, मैले हालेकै कुराहरू हो तपाईँहरूले पढ्नुपर्ने चाहिँ है। ठिक छ, मैले तपाईँहरूलाई 8वटा 9वटा च्याप्टरहरूको बारेमा भनेको थिएँ र त्यो 9वटा च्याप्टरहरू तपाईँहरूले मजाले प्रिपरेसन गर्नुभयो भने पुगि नै हाल्छ। अब बिजनेस लमा मैले यो पार्ट 1 को भिडियो हाल्दैछु जसमा मैले तपाईँलाई अहिलेको यो भिडियोमा चाहिँ लगभग 40 मार्क्स जतिको चाहिँ कभर गर्ने भिडियो छ। यसमा चाहिँ introduction to the law of business र जेनरल ल अफ कन्ट्र्याक्ट भन्ने छ। यहाँभित्र चाहिँ 15वटा सब टपिक छन्। यो टपिकहरूलाई चाहिँ म मजाले क्लियरली तपाईँलाई प्रोभाइड गरिदिनेछु र यो भिडियोको अन्तिममा तपाईँले यो पिडिएफ कहाँबाट पाउन सक्नुहुन्छ भनेर पनि भनिदिनेछु। त्यही भएर भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र फर्स्ट टाइम हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यो भिडियो तपाईँको लागि मात्र होइन, तपाईँको साथीको लागि पनि इम्पोर्टेन्ट हुनसक्छ। Share this video with your friends. Business law अब 100 मार्क्सको तपाईँहरूको एक्जाम हुन्छ जसमा 35 ल्याइसके पछाडि पास हुनुहुन्छ तपाईँ। र बिबिएस थर्ड इयरमा हामीले मोडल क्वेसन कस्तो प्रकृतिले आउँछ भन्दाखेरि हामीसँग जम्मा जम्मी 3टा ग्रुप हुन्छ है, ग्रुप ए, ग्रुप बी र ग्रुप सी हुन्छ। र ग्रुप एमा 10वटा क्वेसन आउँछ 2 नम्बर कोटाको। ग्रुप बीमा चाहिँ तपाईँसँग आउँछ क्वेसन्स आउने भनेको 6वटा क्वेसन्स, ठिक छ, 6 नम्बर कोटाको। त्यस पछाडि 10वटा क्वेसन आउँछ 6 नम्बर कोटाको। ग्रुप सीमा 3टा क्वेसन 15 नम्बर कोटाको गरेर चाहिँ तपाईँको अल टुगेदर यहाँनिर सबै क्वेसन्सहरू चाहिँ अटेम्प्ट गर्नुपर्ने हुन्छ। अब ग्रुप तपाईँको ए को 2 नम्बर कोटाको क्वेसन्सहरू एक्ज्याक्ट एन्सर लेख्नुपर्ने हुन्छ। कुनै कुनै क्वेसन्सहरू तपाईँको मौखिक तरिकाका पनि हुन्छन्, बिजनेससँग रिलेटेड कुराहरू, ल किन बिजनेससँग रिलेटेड चाहिन्छ भन्ने कुराहरू होलान् होइन। र ग्रुप बीमा चाहिँ तपाईँले 5वटा क्वेसनको एन्सर गर्नुपर्छ, सबै क्वेसन्सको एन्सर गर्ने होइन। र ग्रुप सीमा पनि तपाईँले 2टा क्वेसनको मात्रै एन्सर चाहिँ गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा हामीले कुराकानी गरौँ chapter 1 introduction to the law and business law भन्छ। भिडियोलाई स्किप नगरिकन हेर्नुहोस् है। सुरुको च्याप्टर बुझ्नुभयो भने योभन्दा पछाडितिर आउँदै गरेका अरू च्याप्टरहरूलाई बुझ्नको लागि बहुतै सजिलो हुन्छ, किनभने तपाईँले यो सुरुको च्याप्टरलाई मजाले इनिसिएट लिइसके पछाडि पछाडि ल भन्ने कुरालाई मजाले डिफाइन गर्न सकिन्छ। यो पुरै च्याप्टरमै तपाईँले पढ्नुपर्ने ल, कन्ट्र्याक्ट, एसेप्ट, त्यस पछाडि एक्सेप्टेन्स, अफर होइन, bailment of contract, contract of carriage, contract of agency, company insolvency, law of negotiable instrument, यस्तै कुराहरू पढ्नुपर्छ। हो यो त्यो भएको कारणले गर्दा सुरुमा तपाईँले जेनरल टर्म हुन्छ नि, ल भनेको चाहिँ के हो त भन्ने कुरा बुझिसके पछाडि पछाडिको पार्टलाई कभर गर्न बहुत सजिलो हुन्छ। अब सामान्य भाषामा हामीले ल भन्ने बित्तिकै कानुन भन्छौँ है। कानुन भनेको कुनै पनि समाजमा बसोबास गर्दाखेरि समाजले बनाएको नीति नियम जुन हुन्छ त्यसलाई हामीले कानुन भन्छौँ होइन। अथवा हामीले नेपाल सरकारको कन्स्टिट्युसन जुन छ नि, संविधान छ, त्यो संविधान भनेको चाहिँ कानुन हो, जुन संविधानमा चाहिँ कर्तव्य, अधिकार होइन, तपाईँका चाहिँ सीमा क्षेत्रहरू सबै कुराहरू तोकिदिएको हुन्छ, त्यसलाई हामीले कानुन भन्छौँ। अब हामीले यसलाई इङ्ग्लिसमा सिम्पल रूपमा कानुन भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि गभर्मेन्ट अथवा भनौँ गभर्मेन्टले रेगुलेट गर्नको लागि, सोसाइटीलाई रेगुलेट गर्नको लागि जुन इस्टाब्लिस गरिएको एउटा set of rules and regulation छ, यसलाई हामीले के भन्दो रहेछौँ, ल भन्दो रहेछौँ होइन। The law is a set of rules and regulation established by the government to regulate the behavior within the society. Through the centuries, the concept of law has evolved, shaped by various legal system and philosophical perspectives. होइन, अब विभिन्न अरू अरू युगहरू पार गर्दै जाँदाखेरि लको कन्सेप्ट पनि अलिअलि चेन्ज हुँदै गएको छ भन्ने कुराहरू हामीले बुझ्नु पर्यो। तर जेनरल टर्ममा ल भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त, रुल्स एन्ड रेगुलेसनको एउटा सेट हो, जुन चाहिँ किन इस्टाब्लिस गरिन्छ भन्दाखेरि एउटा सोसाइटीलाई गभर्न गर्न, रेगुलेट गर्नको लागि चाहिँ यी स्ट्यान्डर्ड कम्पाइलेन्सहरूको बिल्डअप गरिन्छ, त्यसलाई नै हामीले ल भन्छौँ। अब यो त ल हो, हामीले त पढिरहेको त बिजनेस हो, बिबिएस पढ्ने भनेको बिजनेस अफ बिजनेस एडमिनिस्ट्रेसन हो होइन। अब बिबिएसमा हामीले ल किन पढ्नुपर्छ भन्दा बिजनेसमा ल भनेको के हो त भन्ने कुरा। तपाईँ भोलि गएर कुनै एन्टरप्रेन्योरसिप टेकिङ गरिरहँदाखेरि, तपाईँले कुनै एउटा आफ्नो भेन्चर स्टार्ट गर्दाखेरि त्यति बेला तपाईँले के के कुरालाई चाहिँ हेर्नुपर्छ त होइन। ओभरअल कम्पनी एक्टका कुराहरू होलान्, कम्पनी इन्सल्भेन्सीका कुराहरू होलान्, आर्बिट्रेसनका कुराहरू होलान्, कन्ट्र्याक्टका कुराहरू होलान् होइन, अब पर्चेजका कुराहरू होलान्। यी सम्पूर्ण कुराहरूलाई, एक्टिभिटिजहरूलाई गभर्न गर्नको लागि जति पनि रुल्स एन्ड रेगुलेसन गरिन्छ नि बिजनेस एक्टिभिटिजहरूलाई फलो गराउनको लागि, त्यसलाई नै हामीले बिजनेस ल भनेर भन्छौँ के है। Business law is the set of legal rules that governs how business operate भन्छ। बिजनेस कसरी चल्छ भनेर जति पनि रुल्स एन्ड रेगुलेसनहरू बनाइन्छ त्यसलाई नै हामीले बिजनेस ल भन्दो रहेछौँ। It deals with the rights and duties of people involved in the commerce and trade है।
यसले चाहिँ कुनै पनि एउटा मान्छे जब ऊ ट्रेडमा इन्भल्भ भएको छ, व्यापार व्यवसाय गर्नको लागि ऊ सम्मिलित भएको छ भनेदेखि त्यति बेला चाहिँ हामीले बिजनेस ल चाहिन्छ भनेर भन्छ है। Business law ensure fair practices and legal agreement in business activities. Business law भन्ने बित्तिकै बिजनेसलाई फेयर प्र्याक्टिसेस, कुनै पनि त्यहाँनिर के होस् भन्दाखेरि इलिगल काम नहोस् होइन, तपाईँको त्यहाँनिर कसैले एउटा पार्टीले अर्को पार्टीलाई चाहिँ हार्मफुल नगरोस् भनेर चाहिँ जति पनि रुल्स एन्ड रेगुलेसनहरू चाहिँ इस्टाब्लिस गरिन्छ त्यसलाई नै हामीले बिजनेस ल भन्छौँ। अब लको नेचर कस्तो हुन्छ त बिजनेस लको नेचर भन्दा ल कन्सिस्ट अफ रुल। हामीले अघि नै भनिसक्यौँ ल भन्ने बित्तिकै के हुन्छ, त्यहाँनिर स्ट्यान्डर्ड रुल्स एन्ड रेगुलेसनहरू भेरियस तपाईँको चाहिँ अथोरिटिजहरू चाहिँ त्यहाँनिर स्टेबल गरिएको हुन्छ है। Law regulate the only external human action. यसले इन्टरनल ह्युमन एक्सन चाहिँ रेगुलेट गर्दैन। किन भन्नुहुन्छ भने नि यसले डाइरेक्ट सोसाइटीलाई के गर्छ भन्दाखेरि नि इफेक्ट गर्छ क्या। मान्छेको बडीभित्र पसेर त रेगुलेट गर्ने होइन, यसले त मान्छेको बिहेभियरलाई चेन्ज गर्ने हो, मान्छेको फिलोसफीलाई चेन्ज गर्ने हो, सोसाइटीको रुल्सलाई चेन्ज गर्ने हो, बिजनेसको रुललाई चेन्ज गर्ने हो। त्यही भएर यो के हुन्छ, यसले एक्सटर्नल ह्युमन एक्सनलाई मात्रै चेन्ज गर्छ। Law regulate the human action either by way of prohibitory or mandatory or promissory भन्छ। ल भनेको चाहिँ सबै देशका नागरिकले मान्नै पर्ने हो, यो अब्लिगेटरी हो, सबैले मान्नै पर्छ भन्ने कुरा हो। अर्को इक्वलिटी बिफोर ल भन्छ, भनेको मतलब चाहिँ जहिले पनि हामीले कानुनमा चाहिँ समानता चाहिन्छ भन्छ है। Law is recognise and issued by the government. Law भनेको जहिले पनि गभर्मेन्टले के गर्छ, इस्यु गर्ने काम गर्छ। Law is backed by sanction of punishment भन्छ, भनेको मतलब जसले गल्ती गर्छ, गल्ती गर्ने मान्छेलाई के गर्छ, उसलाई चाहिँ दण्ड सजाय दिनुपर्छ भनेर चाहिँ लमा तोकिएकै हुन्छ भनेर भन्छ। Law is persuasive in nature. Law भनेको एउटा लेजिटिमेसी हुन्छ भन्छ, इन्फोर्सेबिलिटी हुन्छ क्या। ल चाहिँ कानुनद्वारा निर्मित हुन्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि कानुन अनुसार चाहिँ सजायहरू प्रदान गर्छ, त्यही भएर यो इन्फोर्सेबल हुन्छ। Law maintain the peace by maintaining law and order situation भन्छ। लले चाहिँ जहिले पनि सोसाइटीमा पिस क्रिएट गर्न अनि ट्रेड र बिजनेस इन्भाइरोमेन्टमा फेयर ट्रान्सपेरेन्सीहरू क्रिएट गर्नको लागि चाहिँ हेल्प गर्छ भनेर भन्छ है। र त्यस पछाडि अर्को भनेको the aim of law is justice. कानुन बनाउनु भनेकै न्याय बनाउन, न्याय दिनको लागि हो भनेर भन्छ है। अब अर्को इम्पोर्टेन्ट कुरा भनेको classification of law. Classification law यो एकदम धेरै इम्पोर्टेन्ट छ है तपाईँहरूलाई, यो क्लासिफिकेसन अफ ल चाहिँ इम्पोर्टेन्ट छ। अब ललाई क्लासिफाई गर्दा हामीले नर्मली चारवटा बेसिसमा क्लासिफाई गर्छौँ। On the basis of territorial limit of operation भन्छ। टेरिटोरियल लिमिट अफ अपरेसन भनेको इन्टरनेसनल र नेसनल, देशको बाउन्ड्रीभन्दा बाहिर र देशभित्रै रहेका विभिन्न रुल्स एन्ड रेगुलेसनहरूलाई कन्सिडर गरेर बनाइने कुरा भयो। र on the basis of nature of law भन्छ। नेचर अफ ल भनेको इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो सब्ट्यान्टिभ ल र प्रोडिसियर ल भनेर भन्छ। On the basis of subject matter of law भन्छ, पब्लिक ल र private law. On the basis of individual duty towards the society भन्छ, यसमा क्रिमिनल ल र सिभिल ल भन्छ। पुरा गरौँ अब नेसनल लको बारेमा। यो नेसनल ल भन्ने बित्तिकै के हो भन्दाखेरि एउटा कुनै पनि इन्डिभिजुअल अर्गनाइजेसन अथवा स्पेसिफिक कन्ट्रीलाई जुडिसियरी गर्नको लागि है, जुडिसेक्सन भन्ने बित्तिकै तपाईँले त्यसलाई कार्यान्वयन गर्नको लागि बनाइएको जति पनि रुल्स एन्ड रेगुलेसन हुन्छ त्यसलाई नै नेसनल ल भनिन्छ। इन्टरनेसनल ल भनेको इन्टरनेसनल कोस्ट अफ जस्टिसहरू, इन्टरनेसनल रुल्स रेगुलेसन, कम्पाउन्ड्रीहरू होइन, तपाईँको बोर्डर डिस्प्युट सम्बन्धीका कुराहरू, त्यसको लागि बनाइएको ललाई हामीले इन्टरनेसनल ल भन्छौँ है। अर्को सब्ट्यान्टिभ ल भन्छ। अब यसलाई हामीले सब्ट्यान्टिभ ललाई चाहिँ अलिक मजाले बुझौँ। सब्ट्यान्टिभ ल भनेको के हो भन्दाखेरि म यस्तो गर्छु भनेर तपाईँले सोच्नु भनेको सब्ट्यान्टिभ ल भयो। जस्तो तपाईँले मानौ के बुझ्नुभयो भन्दाखेरि चाहिँ तपाईँको प्रोपर्टी एउटा जुन छ, राम भन्ने मान्छेले एउटा ल्यापटप किनेको थियो अनि श्याम भन्ने मान्छेले चाहिँ के गर्छ भन्दाखेरि मेरो अब्लिगेसन यो प्रोपर्टी, यो ल्यापटप चाहिँ मेरो पनि हो भनेर भनौँ भने त्यो एउटा पोसेसन मात्रै, स्वामित्व मात्रै जनाएको भयो। तर ल्यापटप कसको हो? रामकै हो, मेरो ल्यापटप हो भनेर उसले भन्दैछ, उसले राइट क्रिएट गर्दैछ भने त्यसलाई सब्ट्यान्टिभ ल भनिन्छ। सब्ट्यान्टिभ ल भन्ने बित्तिकै के गर्छ भन्दाखेरि यो भनेको चाहिँ राइट र ड्युटिजहरू चाहिँ के गर्छ, यसले इन्स्योर गर्ने काम गर्छ, त्यसलाई नै हामीले सब्ट्यान्टिभ ल भनेर भन्छौँ है। अर्को प्रोडिसियर ल भनेको चाहिँ एक्सन गर्ने कि कुनै पनि काम भइहाल्यो भनेदेखि, कुनै पनि गल्ती भइ नै हाल्यो भने, कुनै पनि मिस्टेक भइहाल्यो भनेदेखि चाहिँ त्यसलाई एक्सनमा लिएर आउनको लागि जति पनि इन्फोर्सेबल कामहरू गरिन्छ त्यसलाई हामीले प्रोडिसियर ल भन्छ। यसले चाहिँ कसरी रेमेडिजहरू दिने त, भोलि गल्ती भइहाल्यो भने, डेमागज भइहाल्यो भनेदेखि त्यसलाई बेनिफिट कसरी रिटर्न गर्ने भन्ने कुरा।
यसले चाहिँ अनि when and how to proceed भन्ने कुरा पनि हेर्छ। भनेको मतलब कसरी र कहिले प्रोसिड गर्ने, कसरी जस्टिस दिने, कसरी न्याय दिने भन्ने कुरा चाहिँ प्रोसिडियर लले हेर्छ। सोर्सेस अफ लमा चाहिँ नेप्लिज बिजनेस सोर्सेस अफ ल भनेर एकदम धेरै सोधिरहेको हुन्छ। अब सोर्सेस अफ ल भन्ने बित्तिकै लका सोर्सेसहरू के के हुन् भन्ने कुरा। अब यसमा चाहिँ दुईवटा सोर्सेस छ है, बाइन्डिङ सोर्सेस र पर्सुएसिभ सोर्सेस। तपाईँहरूले चाहिँ यही सबैलाई मिक्स गरेर लेख्दा पनि केही फरक पर्दैन। जस्तो लेजिस्लेसन भयो, प्रेसिडेन्ट भयो, कस्टम एन्ड युजेस भयो, एग्रिमेन्ट एन्ड कन्भेन्सनहरू भए, डिसिजन अफ फरेन कोर्ट्सहरू भए, प्रिन्सिपल अफ फरेन लहरू भए, ओपिनियन अफ एक्सपर्ट्सहरू जस्ट तपाईँको जुरिसिस्टहरू भए, text books, journal, rules of morality and the regulation. अब नेपालको केसमा हेर्ने भने एउटा लेजिस्लेसन, प्रेसिडेन्ट, कस्टमर युजेसहरू है। लेजिस्लेसन भनेको नेपालको पार्लियामेन्ट सिस्टमले बनाउने है, नेपालको एउटा के हो भन्दा लेजिस्लेचर बडीहरूले बनाउने एउटा पार्लियामेन्ट सिस्टमले बनाउने एउटा स्ट्याटुस एक्ट्स हो, जसलाई हामीले के भन्छौँ भन्दाखेरि लेजिस्लेसन भनेर भन्छौँ। यसलाई हामीले कन्ट्रीको नेपालको पार्लियामेन्टले चाहिँ बनाउने गर्छ है, नेपालको पार्लियामेन्टले। प्रेसिडेन्ट भनेको चाहिँ प्रिभियस डिसिजनहरू, प्रिभियस कोर्टका डिसिजनहरू जे छन् त्यसलाई हेरेर हामीले ल बनाउँछौँ भने त्यसलाई प्रेसिडेन्ट भनेर भन्छौँ। त्यस पछाडि कस्टम र युजेज भनेको मतलब चाहिँ समाजमा यस्ता कामहरू चल्दै गएको छ, समाजमा तपाईँको चाहिँ मानव दाइजो प्रथाको बारेमा केही कुरा गर्नु हुँदैन, दाइजो प्रथाको बारेमा गर्नु हुँदैन होइन, त्यस्ता कुरा जुन जुन समाजले एउटा क्रिएट गरेको हुन्छ, बिलिभ हुन्छ नि, विश्वास हामीले जे जे गर्छौँ त्यसलाई कस्टम र युजेसहरू पनि हाम्रो लका सोर्सेसहरू हुन सक्छन्। एग्रिमेन्ट अफ कन्भेन्सन भन्छ। एग्रिमेन्ट अफ कन्भेन्सन भनेको मतलब चाहिँ इन्टरनेसनल अर्गनाइजेसनहरूसँग ट्रिटिजहरू गर्ने, त्यसलाई हामीले एग्रिमेन्ट एन्ड कन्भेन्सन भनेर भन्छौँ। अर्को पर्सुएसिभ सोर्सेस अफ ल भनेको मतलब चाहिँ के हो भन्दाखेरि यो भनेको चाहिँ अथोरिटीले पर्सुएस गरेर जति पनि त्यसको इन्फ्लुएन्स बडीहरू हुन्छ त्यसको बारेमा चाहिँ मेकिङ गरिन्छ भने त्यसलाई पर्सुएसिभ सोर्सेस अफ ल भन्छ। फरेन कोर्टको डिसिजनहरू, जस्टिसका फियरहरू होइन, प्रिन्सिपल अफ फरेन लहरू, अरू अरू देशका लहरूलाई हेरेर पनि हामीले आफ्नो देशको बाउन्ड्रीभित्र के कस्ता लहरू बनाउने भन्ने कुराहरू बनाउन सक्छौँ। यिनै कुराहरू चाहिँ तपाईँले आफ्नै सोर्सेसमा पनि लेख्न सक्नुहुन्छ। च्याप्टर 2 मा चाहिँ जेनरल ल अफ कन्ट्र्याक्ट भन्ने छ। यसमा चाहिँ 25 देखि 35 नम्बरको क्वेसनहरू तपाईँले यहाँबाट सोधिरहेको हुन्छ है, यो कुरा बुझ्नु होला। सबैभन्दा सुरुमा हामी बुझौँ कन्ट्र्याक्ट भनेको के हो भन्ने कुरा बुझौँ है। अब कन्ट्र्याक्ट भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सबैभन्दा सुरुमा बुझ्न चाहिँ जरुरी छ। कन्ट्र्याक्ट भन्ने बित्तिकै हामीले कन्ट्र्याक्ट कसरी हुन्छ भन्नुहुन्छ भने त्यहाँ दुईवटा पार्टी चाहिन्छ के, दुईवटा पार्टी चाहिन्छ। राम र श्याम बिचमा कन्ट्र्याक्ट हुनसक्छ। अब कन्ट्र्याक्ट हुने भन्ने बित्तिकै त्यहाँ दुईवटा पार्टी हुनै पर्यो, त्यहाँ केही सर्टेन अब्लिगेसन हुनै पर्यो, त्यहाँ के गर्ने त काम कुरो डिफाइन गर्नु पर्यो है। र त्यो चाहिँ कन्ट्र्याक्ट हुने बित्तिकै त्यहाँ के हुनु पर्यो, ल चाहिँ इन्फोर्सेबल हुनु पर्यो। यति चारवटा कुरा चाहिँ तपाईँले जान्नै पर्यो है। कन्ट्र्याक्ट भन्ने बित्तिकै दुईवटा पार्टी हुन्छ, अनि कन्ट्र्याक्ट भन्ने बित्तिकै त्यहाँ लफुल एक्सेप्टेन्स हुन्छ, दुइटै अफर गर्ने र अफरी है, अफरर र अफरीले दुइटैले के गर्नु पर्यो, एक्सेप्ट गर्नु पर्यो। र त्यस पछाडि त्यो के हुनु पर्यो भन्दा म्युचुअल कन्सेन्ट चाहियो, त्यसलाई हामीले कन्ट्र्याक्ट भन्छौँ है। Contract is a agreement between two or more parties that create the legal obligation and enforceable by law है। अब यसको नेचर भन्दाखेरि इन्भल्भ एटलिस्ट टु पार्टिज, दुईटा पार्टीहरू हुनु पर्यो। Include lawful offer and lawful acceptance हुनु पर्यो है। अफर गर्ने मान्छेले जे अफर गर्दैछ एक्सेप्ट गर्ने मान्छेले त्यही एक्सेप्ट गर्नु पर्यो। इन्फोर्सेबल अब्लिगेसन, यो चाहिँ के हुनु पर्यो, कानुनद्वारा चाहिँ इन्फोर्स हुनु पर्यो, कानुनले मान्यता दिनु पर्यो। Base on the free with the mutual consent, दुवैजनाको सहमत चाहियो, म्युचुअल कन्सेन्ट। फोर भन्छ नि, जस्तो तपाईँको कोअर्सन, डर धम्कीहरू दिने यस्तो कुराहरू हुनु भएन, ठिक छ। The contract is a तपाईँको branch of civil law that governs the agreement between two or more parties, हामीले भनिहाल्यौँ। अब अर्को मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दा essential elements of valid contract है, एकदम धेरै इम्पोर्टेन्ट हो, यो चाहिँ याद गरिदिनु होला। अफर र एक्सेप्टेन्स चाहिन्छ, अफरले जुन अफर गर्दैछ एक्सेप्ट गर्ने मान्छेले एक्सेप्ट गर्नु पर्यो। लफुल कन्सिडरेसन चाहिन्छ है। अर्को intention to create the legal relationship, अनि त्यस पछाडि capacity of parties, free consent चाहियो, लफुल अब्जेक्ट हुनु पर्यो। अनि त्यस पछाडि certainty and possibility of performance हुनु पर्यो, not declared of void, contract void हुनु भएन। त्यस पछाडि प्रोपर लिगल फर्मालिटिजहरू पुरा गरेको हुनु पर्यो। यो essential element of valid contract एकदम धेरै इम्पोर्टेन्ट छ, यो तपाईँहरूलाई 10 नम्बर अथवा 15 नम्बरमा सोधिन सक्छ, याद गरिदिनु होला। टाइप्स अफ कन्ट्र्याक्ट है, टाइप्स अफ कन्ट्र्याक्ट, कन्ट्र्याक्टको टाइप्समा पनि तपाईँले चारवटा बेसिसमा कन्ट्र्याक्टलाई डिफाइन गर्न सक्नुहुन्छ। एउटा base on validity, valid contract, void contract, voidable contract, legal contract र अनफोर्सेबल कन्ट्र्याक्ट भनेर भन्छ। अर्को भनेको बेस अन फर्मेसन भन्छ, यसलाई एक्सप्रेस कन्ट्र्याक्ट र त्यस पछाडि तपाईँको चाहिँ अर्को भनेको क्वासी कन्ट्र्याक्ट भनेर भन्छ। अर्को बेस अन पर्फर्मेन्स भनेको executive contract, executory contract, unilateral contract र बाइलेटरल कन्ट्र्याक्ट भनेर चाहिँ तपाईँको तीनवटा पार्टमा चाहिँ हामीले डिफाइन गर्न सक्छौँ। अब खासमा भोइड कन्ट्र्याक्ट भनेको चाहिँ के हो त भन्ने कुरा बुझौँ है त।
र भ्यालिड कन्ट्र्याक्ट एकदम धेरै तपाईहरुलाई सोधिरहेको हुन्छ। भोइड कन्ट्र्याक्ट, भ्यालिड कन्ट्र्याक्ट अथवा भोइडेबल कन्ट्र्याक्ट। र एउटा कन्ट्र्याक्ट भ्यालिड हुनको लागि के के इसेन्सियल एलिमेन्ट चाहिन्छ भन्ने कुरा, दुईटा पार्टी हुनु पर्यो हैन, त्यस पछाडि लिगल्ली इन्फोर्सेबल हुनु पर्यो, अनि लिगल रिलेसनसिप क्रिएट हुनु पर्यो, फ्री कन्सेन्ट चाहियो त्यहाँनिर हैन, कन्ट्र्याक्चुअल क्यापासिटी हुनु पर्यो, अफर र एक्सेप्टेन्स हुनु पर्यो, यिनै कुराहरू त हुने हैन एउटा कन्ट्र्याक्टलाई भ्यालिड हुनको लागि है। अब भ्यालिड कन्ट्र्याक्ट भनेको लिगल्ली इन्फोर्सेबल भएको कन्ट्र्याक्ट छ भनेदेखि इसेन्सियल एलिमेन्ट्सहरू जे जे छन् त्यो फुलफिल भएको छ भने त्यसलाई भ्यालिड कन्ट्र्याक्ट भनिन्छ। भोइड कन्ट्र्याक्ट भनेको चाहिँ इन्फोर्सेबल छैन, कुनै पनि लिगल रिक्वायरमेन्टहरू चाहिँ त्यहाँ मिसिङ भइरहेको छ भने त्यसलाई भोइड कन्ट्र्याक्ट भनिन्छ है। जस्तो राम भन्ने मान्छेले श्याम भन्ने मान्छेलाई चाहिँ 5 लाखको कार किन, बाइक किन भनेर चाहिँ तपाईँले अफर गरिरहेको छ भने श्याम भन्ने मान्छेले 5 लाख नतिरिकन 4,50,000 मात्रै तिरेर त्यो 50,000 चाहिँ तिरेन भनेदेखि चाहिँ त्यसलाई के भनिएन त भन्दाखेरि भ्यालिड कन्ट्र्याक्ट भनिएन, त्यो चाहिँ भोइड कन्ट्र्याक्ट भयो। किन? त्यहाँनिर उसको कन्सर्न पुगेन, फ्री कन्सर्न पुगेन है, जुन अग्रिमेन्ट हुनुपर्ने त्यो अग्रिमेन्ट भएन। अर्को भोइडेबल कन्ट्र्याक्ट भन्छ। भोइडेबल कन्ट्र्याक्ट भनेको कन्ट्र्याक्ट गर्ने समयमा चाहिँ भ्यालिड हुन्छ त्यो है। एउटा पार्टीले के गर्छ भन्दाखेरि एउटा पार्टीले चाहिँ कन्ट्र्याक्ट गर्ने समयमा त्यो भ्यालिड हुन्छ, तर अर्को पार्टीले जुनसुकै समयमा पनि त्यो कन्ट्र्याक्टलाई क्यान्सल गर्न सक्छ भने त्यसलाई भोइडेबल कन्ट्र्याक्ट भनेर भन्छ। जस्तो राम र श्याम बिचमा चाहिँ 50-50 हजार रुपियाँ दिने भनेर सहमति भएको थियो, सुरुमा त एग्रिमेन्ट भयो, त्यो भ्यालिड भयो हैन। अब त्यस पछाडि चाहिँ के गर्यो भन्दाखेरि श्यामले हे मसँग पैसा छैन भनेर उसले क्यान्सल पनि गरिदिन सक्छ भने त्यसलाई चाहिँ भोइडेबल कन्ट्र्याक्ट भनिन्छ। लिगल कन्ट्र्याक्ट, इलिगल कन्ट्र्याक्ट भनेको अनलफुल एक्ट्सहरू गर्ने, not enforceable by ल है, लिगल्ली एप्लिकेबल छैन भने इलिगल कन्ट्र्याक्ट भइ नै हाल्यो। अनफोर्सेबल कन्ट्र्याक्ट भनेको के छ भन्दाखेरि लिगल्ली भ्यालिड छ तर यो गर्नै पर्छ भनेर म्यान्डेटरी छैन भने त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा अनफोर्सेबल कन्ट्र्याक्ट भनेर भनिन्छ। जस्तो lapse of time, death of person, कुनै पर्सनसँग कन्ट्र्याक्ट गर्नुभएको थियो तर उसको डेथ भइदियो भने अब तपाईँले त्यसलाई उसलाई गएर मरेको मान्छेलाई गएर त तपाईँ मैले योसँग कन्ट्र्याक्ट गरेको थियो यो लिगल्ली फोर्सेबल हुन्छ भन्ने कुरा त भएन। अथवा भनौँ तपाईँले कन्ट्र्याक्ट गर्नुभएको थियो कुनै टेक्निकल चेन्जेसहरू आइदियो है, 1 लाखको एग्रिमेन्ट गर्नुभएको थियो, इन्फ्लेसनले इन्ट्रेस्ट रेट बढिदियो, अब त्यति बेला त्यो कन्ट्र्याक्ट के हुनसक्छ त अनइन्फोर्सेबल पनि हुनसक्छ है, due to the various circumstances. अर्को भनेको एक्सप्रेस कन्ट्र्याक्ट भन्छ, यसमा टर्म्स एन्ड कन्डिसनहरू क्लियरली एक्सप्रेस गरिएको हुन्छ है। अर्को भनेको इम्प्लाइड कन्ट्र्याक्ट भन्छ। इम्प्लाइड कन्ट्र्याक्ट भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि अर्को पार्टीको बिहेभियर हेरेर हामीले कन्ट्र्याक्टहरूलाई एग्रिमेन्ट गरिन्छ भने त्यसलाई चाहिँ इम्प्लाइड कन्ट्र्याक्ट भनिन्छ। क्वेसी कन्ट्र्याक्ट भनेको चाहिँ के हो भन्दाखेरि यो क्वेसी कन्ट्र्याक्ट एकदम धेरै इम्पोर्टेन्ट छ, याद गर्नु होला, यो पछि पनि हामी पढ्छौँ। तर क्वेसी कन्ट्र्याक्ट भनेको चाहिँ के हो भन्दा यो रियल कन्ट्र्याक्ट चाहिँ होइन, तर यसले के गर्छ भन्दाखेरि अनजस्टिस गेन गर्नको लागि है, अनजस्ट गेन गर्नु, कुनै पनि मान्छेले तपाईँको विवत्सत तपाईँलाई चाहिँ फाइदा लिइरहेको छ भने त्यो फाइदा नलियोस् भनेर जुन अग्रिमेन्ट गरिन्छ त्यसलाई नै हामीले क्वेसी कन्ट्र्याक्ट भनेर भनिन्छ। अर्को एक्जिक्युटिभ कन्ट्र्याक्ट भनेको चाहिँ दुईटा पार्टीले प्रमिसेसहरू फुलफिल गरेको छ भने त्यसलाई एक्जिक्युटिभ कन्ट्र्याक्ट भनिन्छ। एक्जिक्युटरी कन्ट्र्याक्ट भनेको उसले चाहिँ अग्रिमेन्ट चाहिँ भयो तर अहिलेसम्म पनि उसले गरेका जुन पर्मिसेसहरू हुन्छन् त्यो फुलफिल गरेको छैन भने एक्जिक्युटरी कन्ट्र्याक्ट भनियो। युनिलेटरल कन्ट्र्याक्ट भनेको चाहिँ के हो भन्दाखेरि एउटा पार्टीले चाहिँ के गर्छ भन्दाखेरि एउटा पार्टी चाहिँ त्यो काम गर्नको लागि बाध्य छ तर अर्को पार्टीले काम गरेको छैन, पर्फर्म गरेको छैन भने युनिलेटरल कन्ट्र्याक्ट भन्छ भने बाइलेटरल कन्ट्र्याक्ट भनेको चाहिँ both party exchange the promise to perform, दुइटै पार्टीले चाहिँ के गर्छन् अग्रिमेन्ट गरेर आफ्नो एक्सनहरूलाई पर्फर्म गर्छन् भने त्यसलाई बाइलेटरल कन्ट्र्याक्ट भनेर भनिन्छ। अब हामीले मुलुकी सिभिल कोड 2074 नेपालको हकमा चाहिँ नेपालीमा हामीले मुलुकी देवानी संहिता 2074 भनेर भन्छौँ, यसलाई हामीले बुझ्न पर्ने हुन्छ। मुलुकी देवानी संहिता 2074 ले चाहिँ के भन्छ भन्दाखेरि यसको चाहिँ एउटा civil code, civil right and अब्लिगेसनहरू होइन, बिजनेस लहरूको बारेमा सम्पूर्ण डिफाइन चाहिँ गरेको छ यसले। र it into effects 2074 Shrawan 1 2070 July 17 and the replace the old Muluki 2020 BS भन्छ। 2020 को चाहिँ यसले के गरिदिएको छ, रिप्लेस गरेको छ। It contains the comprehensive rules and contract, property, family अब्लिगेसनहरू होइन, कम्पेन्सेसन, सिभिल रेस्पोन्सिबिलिटीहरू सबै चाहिँ के गरिएको छ भन्दाखेरि चाहिँ स्ट्रक्चर गरिएको छ। यसलाई चाहिँ 7वटा पार्ट अनि त्यस पछाडि सेभरल च्याप्टरहरू र सेक्सनहरूमा चाहिँ के गरिएको छ त डिफाइन गरिएको छ। जस्तो पार्ट 1, पार्ट 2 होइन, त्यस पछाडि जेनरल प्रोभिजनहरू के के हुन्छ भन्ने कुरा। अब यसमा चाहिँ के के कुराहरू छन् भन्ने कुरा चाहिँ हेर्न पर्यो है हामीले।
कन्ट्र्याक्टको फर्मेसन भनेको मतलब चाहिँ यसले कन्ट्र्याक्ट फर्मेसनहरू, फ्री कन्सेन्टहरू, क्यापासिटी, भ्यालिड कन्ट्र्याक्ट कन्डिसनहरू, भोइडेबल कन्ट्र्याक्ट र भ्यालिड कन्ट्र्याक्ट र भोइडेबल कन्ट्र्याक्ट चाहिँ यसले चाहिँ सेक्सन 495देखि 498सम्म चाहिँ गरेको छ मुलुकी देवानी संहिताको भनेर यहाँ राखिदिएको छु। यसलाई मैले तपाईँहरूलाई PDF website nagendradhimal.com.np छ, त्यहाँ गएर डाउनलोड गर्नु होला र पढ्नु होला है। यो अलिकति इम्पोर्टेन्ट छ। यी कुराहरू हामी पछि च्याप्टरमै पढ्ने भएको कारणले गर्दा मैले खासै यहाँ गइनँ, हजुरले यहीँ हेर्नुभयो भने पनि भइ नै हाल्यो है। अब जाउँ हामी अफर र एक्सेप्टेन्स, बहुत important chapter. Rules regarding offer र एक्सेप्टेन्स इम्पोर्टेन्ट छ, यो मजाले पढिदिनु होला। पहिला हामी बुझौँ अफर भनेको के हो। अफर भन्ने बित्तिकै राम भन्ने मान्छेले मसँग यस्तो वस्तु छ यो किन है भनेर श्याम भन्ने मान्छेलाई अप्रोच गर्दैछ भने त्यसलाई अफर भनिन्छ है। भनेको मतलब चाहिँ के हो भन्दा an offer is a proposal by one to another indicating a willingness to enter into the contract and a certain terms. अफरीले अफररलाई, याद गर्नुहोस् है, अफरीले अफररलाई, अफरर भनेको जसले अफर गर्दैछ, अफरी भनेको जो चाहिँ के गर्न चाहन्छ त त्यो कन्ट्र्याक्टमा इन्भल्भ हुन चाहन्छ। उनीहरूले चाहिँ सर्टेन इच्छा, स्व इच्छाले चाहिँ उनीहरूले कुनै टर्म्स एन्ड कन्डिसन राखेर कुनै पनि विषयवस्तुमा चाहिँ कन्ट्र्याक्ट गर्दैछन् भनेदेखि त्यसलाई चाहिँ हामीले अफर भनेर भन्दो रहेछौँ है, ठिक छ। अथवा के भन्नु पर्यो भन्दा when one person signify to another his willings to do or to abstain from the doing anything with a view of obtaining the assent to other said to the make of proposal. भनेको मतलब चाहिँ उसले आफ्नो सहमतिमा चाहिँ म यस्तो गर्न चाहन्छु भनेर कन्ट्र्याक्ट गर्न चाहन्छु भनेर अफरीले जुन अफर गरेको छ अफरहरूलाई, उसले चाहिँ जुन अग्रिमेन्ट गर्छ भने त्यसलाई चाहिँ हामीले अफर भनेर भन्छौँ है। रुल्स रिगार्डिङ भ्यालिड अफर, यसमा चाहिँ के हुनुपर्छ भन्दा intention to create the legal relation, दुइटैजनाले दुइटै पार्टीले लिगल रिलेसन क्रिएट गर्न चाहिँ सक्नु पर्यो। Define the clear terms and term, अफररले अफरीलाई जस्तो वेमा भनेको छ त्यो अफरले बुझ्न पर्यो र टर्म्स एन्ड कन्डिसन चाहिँ क्लियरली डिफाइन गर्नु पर्यो। अर्को communication of offer, communication offer must be के हुनु पर्यो भन्दाखेरि तपाईँको चाहिँ क्लियर हुनु पर्यो। अर्को भनेको offer must not be invention, अफरलाई invention गर्नु भएन। त्यस पछाडि तपाईँको offer may be express or implied, express पनि गर्न सकिन्छ, रिटर्न पनि हुनसक्छ। Offer must be made to the person भन्छ। भनेको मतलब चाहिँ अफर भनेको के हुन्छ भन्दाखेरि अफररले जति पनि अफरीलाई के गरेको हुन्छ अग्रिमेन्ट गर्नको लागि कुनै कुराहरू चाहिँ भनेको हुन्छ भने त्यो सबै के हुनु पर्यो, लिगल्ली एप्लिकेबल हुनु पर्यो भन्छ है। एक्सेप्टेन्स भनेको अफर गर्ने मान्छेले, ठिक छ, अफररले अफरीलाई जे जे अफर गरेको छ, जुन टर्म्स एन्ड कन्डिसन भनेको छ यो मलाई मन्जुरी छ भनेर उसले विलिङनेसली एक्सेप्ट गर्नु भनेको के हो, एक्सेप्टेन्स हो। यो कुरा बुझ्नु पऱ्यो है। Acceptance is a act of arranging to terms of offer resulting the contract. भनेको मतलब चाहिँ अफरीले तिमीले 1 लाखमा यो सेकेन्ड ह्यान्ड स्कुटर किन्नुपर्छ भनेर चाहिँ ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई अफर गर्दैछ सर्टेन टर्म्स एन्ड कन्डिसनमा 1 महिनाको इएमआई यति भनेर, र एक्सेप्ट गर्ने मान्छेले सबै कुराहरू सुनो यो भ्यालिड छ भनेर चाहिँ उसले के गर्छ, अब अग्रिमेन्टमा साइन गर्छ र उसले अब त्यो सामान रिसिभ गर्छ विलिङली, उसको स्व इच्छाले रिसिभ गर्छ भने त्यसलाई चाहिँ एक्सेप्टेन्स भनेर भनियो है, ठिक छ। यसले चाहिँ के बुझ्नु पर्यो भन्दा when the person to whom the proposal is made signifies his assent thereto the proposal is said to be the accepted. भनेको मतलब चाहिँ उसले जुन कन्ट्र्याक्चुअल क्यापासिटी जुन छ, कन्ट्र्याक्चुअल क्यापासिटी भएको पर्सनसँग लिगल्ली इन्फोर्सेबल भएको जुन डकुमेन्ट छ त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि अफरीले, ठिक छ, अफररले अफरीलाई प्रोभाइड गर्छ र अफररले चाहिँ जति पनि अफरीलाई प्रोभाइड गरेको कुरा हुन्छ अफरीले चाहिँ एक्सेप्ट गर्छ भने त्यसलाई एक्सेप्टेन्स भनेर भनिन्छ। रुल्स रिगार्डिङ एक्सेप्टेन्स भनेको must be absolute and unified भन्छ है। जे पनि कुरा के हुनु पर्यो, एब्सोल्युट हुनु पर्यो, मस्ट बी कम्युनिकेट गर्न सकिने हुनु पर्यो, मस्ट बी प्रिस्क्राइब्ड मोड भनेको मतलब त्यसलाई के गर्न सकिने, पढ्न सकिने, बुझ्न सकिने मोडमा हुनु पर्यो। Must be while the offer is open भन्छ। भनेको मतलब चाहिँ अफरीले जति पनि अफरहरूलाई जुन वेमा अफर गरेको छ एक्सेप्ट गर्ने मान्छेले पनि त्यस्तै वेमा एक्सेप्ट गर्नु पर्यो भन्छ। Can be express and implied भन्छ, लेखेको पनि हुनसक्छ, बोलेको भरमा पनि हुनसक्छ भन्छ। अर्को communication of offer and acceptance भनेर भन्छ। अब यसमा कम्युनिकेसन अफ अफर भनेको मतलब चाहिँ के हो भन्दाखेरि जब अफरीलाई चाहिँ के हुन्छ भन्दाखेरि नि, अफरी भनेको मतलब चाहिँ जो मान्छेले रिसिभ गर्छ नि, मैले मानौ राम भन्ने मान्छेले श्याम भन्ने मान्छेलाई बाइक बेच्दैछ, उसले अफर गर्दैछ र श्याम भन्ने मान्छेले रिसिभ गर्दैछ भने उसलाई अफरी भन्यो है। अब ऊ अफरीले के भयो भन्दा complete when it comes to the knowledge of the offeree. अब कम्युनिकेसन अफ अफर भनेको जब अफर गर्ने मान्छेले अफररले के बुझ्यो भन्दा अफरीलाई चाहिँ अब यो सबै कुराहरू ठिक छ, भ्यालिड छ भनेर उसले चाहिँ सबै नलेजहरू बुझेर चाहिँ अनि कन्ट्र्याक्टमा अथवा उसको कन्सेन्टमा, सहमतिमा एग्रिमेन्ट भयो भने त्यसलाई कम्युनिकेसन अफ अफर भन्छ। अब कम्युनिकेसन अफ एक्सेप्टेन्स भनेको मतलब चाहिँ complete when the acceptance is put into transmission भन्छ। भनेको मतलब पोस्टेड भयो, अब उनीहरूको एग्रिमेन्ट भयो, एग्रिमेन्ट साइन भइसक्नु भनेको एक्सेप्ट गर्नु। अर्को communication of acceptance to offeree भन्छ। यो भनेको complete when the reach to the offeror भन्छ। जब अफररले जे जे कुरा अफरर गरेको हुन्छ सम्पूर्ण अफरीले रिच गर्छ, पढ्छ, हेर्छ र अग्रिमेन्ट गर्छ भने त्यसलाई कम्युनिकेसन अफ एक्सेप्टेन्स भनेर भनियो। अब कुनै कुनै बेला अफररले जे अफर गर्दैछ त्यो जहिले पनि एक्सेप्ट हुन्छ भन्ने कुरा त छैन, कहिलेकाहीँ टर्मिनेट पनि हुनसक्छ। टर्मिनेसन भनेको मतलब चाहिँ के हो भन्दा क्यान्सिलेसन हुनु, इन्ड हुनु। जति पनि तपाईँको अग्रिमेन्टहरू थियो त्यो अग्रिमेन्ट इन्ड हुनु भनेको के हो भन्दाखेरि टर्मिनेसन अफ कन्ट्र्याक्ट हो, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि एक्सेप्टेन्स हुँदैन, त्यो चाहिँ लिगल्ली इन्फोर्सेबल हुँदैन। अब कति बेला टर्मिनेट हुन्छ भन्दाखेरि रिभोकेसन अफ अफर। कुनै पनि मान्छेले मानौँ राम भन्ने मान्छेलाई श्याम भन्ने मान्छेले चाहिँ 1 लाख रुपियाँमा बाइक बेच्न खोजेको थियो, उसले चाहिँ पछि रिभोक गर्यो, म बेच्दिनँ भनेर फिर्ता लियो भनेदेखि त्यति बेला त्यो के भयो त अफर र एक्सेप्टेन्स चाहिँ इन्ड भयो। अर्को रिजेक्सन बाई अफरी। अफरीले रामले के भन्यो 1 लाखमा किन भन्यो श्यामलाई, तर 1 लाखमा उसले किन्दिनँ भन्यो, त्यति बेला पनि रिजेक्सन भयो भने पनि हुन्छ। ल्याप्स अफ टाइम, 2000 तपाईँको चाहिँ 20को मोडल उसले बेच्न खोजेको थियो, 2024को मोडल आइसक्यो, अब त पुरानो सामान त किन्दैनन्, त्यो ल्याप्स टाइम्सको ल्यापले गर्दा पनि। काउन्टर अफर भन्छ। काउन्टर अफर भनेको टर्म्स एन्ड कन्डिसनहरू चेन्ज भयो भने। डेथ अफ इन्सानिटी भनेको मतलब चाहिँ के हो भन्दाखेरि जो पार्टी छ अर्को पार्टी, त्यो अर्को पार्टीको डेथ भयो भने पनि के हुनसक्छ भन्दाखेरि अफर पनि यो टर्मिनेसन हुनसक्छ, कन्ट्र्याक्ट टर्मिनेसन हुनसक्छ। Failure of condition of legality भन्छ, कन्डिसनहरू पुरा गर्न नसकेको अवस्था पनि हुन्छ। अर्को कन्सिडरेसन है, यहाँबाट तपाईँलाई 2 नम्बरको अथवा ग्रुप बीमा क्वेसनहरू चाहिँ सोध्न सक्ने चान्सेस छ। कन्सिडरेसन भनेको कुनै पनि समथिङ भ्यालु हुनु, केही कुराको भ्यालु निक्लिनु भन्ने कुरा बुझ्छ। Consideration is the price paid by the party of the promise to the of other भन्छ। जुन रामले चाहिँ श्यामलाई जुन 1 लाखमा बेचेको थियो, अब 1 लाखमा चाहिँ के गर्छ त भन्दाखेरि श्यामले तिर्छ भने त्यसलाई केही पार्टीको केही समथिङ भ्यालु हुनु भनेको के हो भन्दाखेरि कन्सिडरेसन भनेर भन्छ। It refer to the something value like money, good, service, promise, exchange between the parties in contract. Contract गर्ने बेलामा दुईवटा पार्टी बिचमा केही भ्यालु एक्सचेन्ज हुन्छ भने त्यसलाई चाहिँ कन्सिडरेसन भनेर भन्छ। कन्सिडरेसनको टाइप्स भनेको चाहिँ तिनवटा हुन्छ, पास्ट, प्रेजेन्ट र फ्युचर। अब पास्ट भन्ने बित्तिकै बिफोर प्रमिस is made, जस्तो म राम र श्याम बिचमा कन्ट्र्याक्ट भयो भने राम र श्यामले चाहिँ त्यो वस्तु किन्नु अथवा पैसा दिनुभन्दा अगाडि जे जे टर्म्स एन्ड कन्डिसनहरूमा के गर्यो, हेल्प गरेको थियो, अनि त्यस पछाडि पछि रिवार्ड पायो भनेदेखि त्यसलाई पास्ट भनियो, consider given before the promise is made. Present भनेको सेम टाइममा के गरिन्छ, प्रमिस गरिन्छ भने त्यसलाई प्रेजेन्ट भनियो। फ्युचर भनेको फ्युचर बेनिफिटमा हुन पनि सक्छ नहुन पनि सक्छ, त्यस्तो टाइपको फ्युचर डेटमा दिने भनेर भनियो भने त्यसलाई एक्जिक्युटरी कन्सिडरेसन भनेर भन्यो। Rules regarding valid consideration must move to the promised desire. प्रमिसरले जे भनेको छ त्यो अनुसारले काम गर्नु पर्यो। May move from the promisee or other person भनेको मतलब थर्ड पार्टीले के गर्नु भएन त कन्सिडरेसन प्रोभाइड गर्न सक्यो, तर त्यो वाइल हामी कन्ट्र्याक्टमा इन्भल्भ हुँदाखेरि चाहिँ दुईवटा पार्टी मात्रै चाहियो भनेर भन्छ। Can be past, present र फ्युचर दुइटै हुनसक्छ। Must have some value in law भनेको मतलब चाहिँ कानुनको आँखामा चाहिँ कन्सिडरेसन भन्ने बित्तिकै केही भ्यालु हुन्छ भन्ने कुरा हुनु पऱ्यो। निड टु बी एडुकेट भन्छ, सबै फुलफिल चाहिँ हुनु पऱ्यो भन्छ। अनि मस्ट बी लिगल भन्छ, यो चाहिँ के हुनु पऱ्यो, लिगल पनि हुनु पऱ्यो। नो कन्सिडरेसन नो कन्ट्र्याक्ट भन्छ, भनेको मतलब चाहिँ जब तपाईँको चाहिँ के हुँदैन, कन्सिडरेसन छैन, केही समथिङ भ्यालु एक्सचेन्ज भएकै छैन भने त्यहाँ कन्ट्र्याक्ट हुँदैन भन्छ है। अब यो चाहिँ के हुन्छ भन्दाखेरि contract without consideration is void. जब तपाईँको के हुन्छ भन्दाखेरि कन्ट्र्याक्ट गरिन्छ, अग्रिमेन्ट गरियो होइन, तर के भयो भन्दाखेरि त्यहाँनिर चाहिँ कन्सिडरेसन भएन, कुनै पनि कुराहरू समथिङ भ्यालु एक्सचेन्ज भएन भने त्यसलाई चाहिँ कन्ट्र्याक्ट हुँदैन भन्छ। तर कुनै सिचुएसन, कुन सिचुएसनमा चाहिँ कन्ट्र्याक्ट हुन्छ भन्दाखेरि त्यो सिचुएसनमा कन्सिडरेसन चाहिँदैन। जस्तो नेचुरल लभ एन्ड अफेक्सन होइन, जस्तो कसैको चाहिँ क्लोज रिलेसनसिपहरूको राइटिङ गर्दाखेरि त्यति बेला चाहिएन। Voluntary compensation of the past act, हामीले कुनै कुराहरू अगाडि गरिसकेको छौँ भने त्यो अवस्थामा पनि चाहिएन। Promise to pay the time bearer डेप्टहरू, हामीले के भनेको थियौँ भन्दाखेरि ब्याड डेप्टहरू चाहिँ पे गर्ने भनेर अग्रिमेन्ट गरेको थियौँ, अब त्यो पे गर्दाखेरि पनि के चाहिएन, कन्सिडरेसन चाहिएन। अनि त्यस पछाडि गिफ्टहरू दिँदाखेरि चाहिएन। एजेन्सीका कुराहरू आयो, च्यारिटेबल कन्ट्रिब्युसनहरू, कसैलाई तपाईँले दान दिँदै हुनुहुन्छ भने पनि चाहिएन, कसैलाई लगेर गिफ्ट दिँदै हुनुहुन्छ, रिवार्ड दिँदै हुनुहुन्छ भने पनि त्यति बेला चाहिँ तपाईँको के हुँदैन भन्दाखेरि कन्सिडरेसन चाहिँदैन। त्यो बेलामा चाहिँ के हुन्छ, कन्ट्र्याक्ट हुनसक्छ, तर कन्सिडरेसन विदाउट कन्सिडरेसन पनि कन्ट्र्याक्ट चाहिँ हुन्छ यो अवस्थामा भनेर बुझ्नु पऱ्यो है।
अर्को इनक्यापासिटी कन्ट्र्याक्ट भनेको कस्तो कस्तो पर्सनहरू चाहिँ कन्ट्र्याक्ट गर्नको लागि चाहिँ एप्लिकेबल हुँदैनन् त भन्ने कुरा है। इनक्यापासिटी कन्ट्र्याक्ट भनेको मतलब चाहिँ हामीले के बुझ्नु पर्यो, कस्तो मान्छे चाहिँ कन्ट्र्याक्ट गर्नको लागि लिगल्ली एप्लिकेबल हुँदैन है, यो कुरा हामीले बुझ्नु पर्यो। In contract law, incapacity to contract refer to the inability to certain persons certain into the valid contract due to the lack of legal competence. भनेको कानुनले तोकिदिएको हुन्छ, अब माइनर हो कि हैन, तपाईँको लुनाटिक हो कि ड्रङ्स्टिक हो कि, अब तपाईँको चाहिँ कानुनबाट चाहिँ ब्याक्ट भएको मान्छे हो कि, त्यस्ता पर्सनहरूलाई चाहिँ कन्ट्र्याक्टमा एग्रिमेन्ट गर्नु हुँदैन, जुन चाहिँ के हुन्छ भोइड हुन्छ सिधै भनेर भन्छ कानुनले। त्यसलाई नै हामीले के भन्छौँ भन्दाखेरि inability to obtain the agreement between the parties which is fulfilled by the law. अब लले जति पनि फुलफिल गरेको छ त्यति बेला एग्रिमेन्ट गर्दाखेरि त्यो पार्टीले चाहिँ त्यो लिगालिटी मेन्टेन गरेन भनेदेखि त्यसलाई चाहिँ हामीले इन्क्यापासिटी कन्ट्र्याक्ट भन्छौँ। अब कन्ट्र्याक्चुअल क्यापासिटी भनेको चाहिँ के हो त भन्ने कुरा बुझौँ। Contractual capacity refer to the person legal ability to enter into the valid contract. Contract गर्नको लागि लिगल्ली भ्यालिड छ भनेदेखि चाहिँ उसलाई कन्ट्र्याक्चुअल क्यापासिटी भनिन्छ। अब के हुनु पर्यो भन्दा are the age of majority, majority पुरा हुनु पर्यो, माइनर हुनु भएन। Are of sound mind, ऊ लुनाटिक हुनु भएन, ड्रङ्किस्ट हुनु भएन, साउन्ड माइन्डको हुनु पर्यो, वेल बुझ्न सक्ने होइन, साइकोलोजिकल डिसअर्डर भएको मान्छे हुनु भएन। Are not disqualified by the law, लले डिस्क्वालिफाइड गरेको मान्छे हुनु भएन भन्छ। अर्को इन्क्यापासिटी टु कन्ट्र्याक्ट भनेको मतलब चाहिँ कन्ट्र्याक्टमा एप्लिकेबल हुन नसकेको है, क्यापेबल नभएको मान्छेलाई चाहिँ हामीले कन्ट्र्याक्ट भन्छौँ, के अरे इन्क्यापासिटी टु कन्ट्र्याक्ट भनेर भन्छौँ। कस्तो पर्सनहरू चाहिँ इन्क्यापेबल हुन्छ भन्दाखेरि माइनर भनेको मतलब अन्डर 18 एज भएको, जसलाई चाहिँ कन्ट्र्याक्ट are usually voidable, जो चाहिँ के हुन्छ भन्दाखेरि माइनरसँग कन्ट्र्याक्ट गर्दाखेरि चाहिँ त्यो चाहिँ भोइडेबल हुन्छ भनेर भन्छ। पर्सन अफ अनसाउन्ड माइन्ड, जस्तो ऊ चाहिँ मेन्टल्ली के छ भन्दाखेरि इन्ट्रेस्टिक खालको छ मान्छे होइन, त्यस पछाडि तपाईँको साइकोलोजिकल डिसअर्डर भएको, लुनाटिक छ, त्यस्तो प्रकृतिको मान्छेसँग चाहिँ कन्ट्र्याक्ट नगर्नु भनेर भन्छ। डिस्क्वालिफाइड बाई the ल भनेको चाहिँ उसले प्रिभियस विभिन्न कोर्टहरूमा गएर चाहिँ तपाईँको चाहिँ कन्भेटिक्स खालको मान्छे हो कि, तपाईँको अलियन हो कि, इमिनिजहरू हो कि, इन्सोल्भेन्ट हो कि होइन, पहिले टाट पल्टिसकेको मान्छे हो कि, त्यस्तो मान्छेसँग कन्ट्र्याक्ट गर्यो भनेदेखि पछि चाहिँ त्यो कन्ट्र्याक्ट चाहिँ भ्यालिड नहुन सक्छ भनेर भन्छ। अर्को फ्री कन्सेन्ट, फ्री कन्सेन्ट भनेको स्वतन्त्र सहमति। कन्सेन्ट भन्ने बित्तिकै एग्री हुनु है, एग्री हुनु अथवा मैले भने ए भन्ने मान्छे र बी भन्ने मान्छे बिचमा अग्रिमेन्ट हुन लागिरहेको छ, ती दुइटै मान्छेहरू चाहिँ के भए भन्दा विलिङली स्वेच्छाले उनीहरू कन्ट्र्याक्ट गर्नको लागि एग्रिमेन्ट गर्दैछन् भनेदेखि त्यसलाई फ्री कन्सेन्ट भनिन्छ। Free consent mean that all parties involved in a contract agree willingly to the terms without being forced, misled and mistaken. Misinformation नगरिकन, मिस्टेकन नगरिकन, कसैको डर धम्की बिना उनीहरू सहमति भएर कन्ट्र्याक्ट गर्छन् भने त्यसलाई फ्री कन्सेन्ट भनेर भनियो। अब फ्री कन्सेन्ट कुन कुन कारणले गर्दाखेरि फ्री कन्सेन्ट नहुन सक्छ भन्दाखेरि चाहिँ कोअर्सन भनेको कसैलाई धम्की दिने फोर्सफुल्ली, अनड्यु इन्फ्लुएन्स भनेको मतलब मिसयुज गर्ने, उसको पोजिसन मिसयुज गर्ने, फ्रड भनेको डेलिबरेट the deception होइन, नचाहिने कुराहरू फैलाउने, रुमर तपाईँको र्युमर फैलाएर चाहिँ लिने, मिसरिप्रेजेन्टेसन भनेको इनोसेन्ट फल्ट स्टेटमेन्टहरू देखाउने, मिस्टेक भनेको रङ बिलिफ गर्ने, जानी जानी कुनै कुराहरू मिस्टेक गरेर चाहिँ के गर्ने, अरूलाई रङ बिलिफ देखाउने, झुट्टो कुराहरू देखाउने, त्यस्तो प्रकृति पनि हुनसक्छ। अब इम्पोर्टेन्स अफ फ्री कन्सेन्ट, किन फ्री कन्सेन्ट चाहिन्छ भन्दाखेरि कन्ट्र्याक्ट भ्यालिड गर्नको लागि अनि विलिङली एग्रिमेन्ट गर्नको लागि। अर्को भनेको protect the parties from the exploitation, एक्सप्लोइटेसनबाट बचाउनको लागि पनि चाहिन्छ। फाउन्डेसन अफ फियर है, अर्को रिड्युस the legal डिस्प्युटहरू र अर्को प्रमोट the justice र फलो the legal रिक्वायरमेन्टहरू फलो गर्नको लागि पनि फ्री कन्सेन्ट चाहिन्छ भनेर भन्छ। त्यस पछाडि अर्को छ legality of object and consideration भनेर भन्छ। यो legality of object and consideration भनेको मतलब चाहिँ के हो पहिला बुझौँ हामी। A contract must be for lawful object and lawful consideration, exchange of value. जब हामीले कुनै पनि कन्ट्र्याक्ट गर्दैछौँ भने त्यो चाहिँ के हुनु पर्यो भन्दाखेरि लिगल्ली के हुनु पर्यो, एप्लिकेबल हुनु पर्यो, लफुल हुनु पर्यो, लफुल कन्सिडरेसन चाहियो र लफुल अब्जेक्ट चाहियो। हामीले केही एग्रिमेन्ट गर्दैछौँ भने, केही सामान बेच्दैछौँ भने, केही सामान दिँदैछौँ भने त्यो के हुनु पर्यो भन्दाखेरि लमा एप्लिकेबल हुनु पर्यो, कानुनले मान्यता दिएको हुनु पर्यो र त्यो समथिङ भ्यालु चाहियो, त्यो भित्र केही एक्सचेन्ज भ्यालु चाहियो, त्यसलाई हामीले लफुल अब्जेक्ट भनेर भन्छौँ है। अब कन्ट्र्याक्ट is void object कति बेला चाहिँ त्यस्तो नहुन सक्छ भन्दा कति बेला चाहिँ तपाईँको चाहिँ इलिगल हुनसक्छ, कति बेला कन्ट्र्याक्ट इनभ्यालिड हुनसक्छ भन्दा इलिगलहरू होइन, इलिगल धन्दाबाट लिएर आएको सामान हुनसक्छ, इलिगल पैसा हुनसक्छ, इमोरल होइन, मान्छे नै त्यस्तो अनैतिक प्रकृतिको हुनसक्छ, जेलबाट भागेर आएको हुनसक्छ, एगेन्स्ट पब्लिक पोलिसी, पब्लिकले जति पनि डिफाइन गरेको हुन्छ नि पब्लिकको प्रोपर्टीहरू, त्यस्तो प्रकृतिको एगेन्स्टमा गएको कुराहरूलाई पनि यहाँनिर चाहिँ कन्ट्र्याक्ट भ्यालिड नहुन सक्छ भन्छ।
A contract is void if object is forbidden by law, लले के गरेको तपाईँको निषेध गरेका कुराहरू, फ्रडेन्टल कसैलाई झुट बोलेको, फोर्सिफुल्ली गर्न लागेको कामहरू, injuries to the person or प्रोपर्टीहरू होइन, अर्को immoral or against the public पोलिसीहरू, यी कुराहरू पनि हामीले चाहिँ यहाँनिर कन्सिडर गर्नुपर्ने हुन्छ। अर्को कन्टिजेन्ट कन्ट्र्याक्ट भन्छ। कन्टिजेन्ट कन्ट्र्याक्ट भनेको चाहिँ के हो भन्दाखेरि फ्युचर डेटमा चाहिँ के हुनसक्छ, अनसर्टेन कुराहरू अकर पनि हुनसक्छ, नहुन पनि सक्ने कुराहरूलाई चाहिँ हामीले यहाँनिर हेर्छौँ। A contingent contract is a contract where the performance depends on the occurrence, non-occurrence in the future certain भन्छ। अब रुल्स रिगार्डिङ कन्टिजेन्ट कन्ट्र्याक्ट भनेको अनसर्टेन हुन्छ, फ्युचरमा हुन पनि सक्छ नहुन पनि सक्छ, कन्डिसनहरू क्लियरली डिफाइन गरिएको हुन्छ, बियोन्ड the control, अर्को not forcible र इमिडिएटली भनेर भन्छ। अब पर्फर्मेन्स अफ कन्ट्र्याक्ट भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो, जति पनि प्रमिसेसहरू दिएको हुन्छ पार्टिजलाई इन्भल्भ गर्दाखेरि त्यति बेला चाहिँ एग्रिड हुनु पऱ्यो भनेर भन्छ कन्ट्र्याक्ट चाहिँ पर्फर्मेन्स गर्दाखेरि। र यसलाई चाहिँ नेपालको कानुन अनुसार नेपाली मुलुकी देवानी संहिता 2074 अनुसार चाहिँ भनेको मतलब के हो भन्दाखेरि every party must fulfil their part of the contract unless legally excused है। भनेको मतलब जे जे टर्म्स एन्ड कन्डिसनहरू क्लियरली डिफाइन गरेका कुराहरू हुन्छन् ती सम्पूर्ण कुराहरू चाहिँ के हुनु पर्यो त क्लियरली मेन्सन गरेका कुराहरूलाई चाहिँ आफूले फुलफिल गर्न सक्नु पर्यो भन्छ। त्यसलाई नै हामीले पर्फर्मेन्स अफ कन्ट्र्याक्ट भन्छ है। Types of performance of contract भनेको एक्चुअल पर्फर्मेन्स र एटेम्प्ट पर्फर्मेन्स भन्छ। एक्चुअल पर्फर्मेन्स भनेको मतलब चाहिँ फुल्ली के हुनु भन्दाखेरि कन्ट्र्याक्चुअल ड्युटीमा हुनु, र एटेम्प्ट पर्फर्मेन्स भनेको अफरले जति पनि पर्फर्म गरेको हुन्छ अर्को पार्टीले रिफ्युज गर्नु, एक्सेप्ट गर्नको लागि मना गर्नु भनेकै त्यसलाई टेन्डर अथवा काउन्टरफिट अथवा एटेम्प्ट पर्फर्मेन्स भनेर भन्छ है। अर्को टर्मिनेसन अफ कन्ट्र्याक्ट भनेको मतलब चाहिँ तपाईँले गरेको कन्ट्र्याक्टमा चाहिँ कुनै पनि इसेन्सियल एलिमेन्टहरू मिट गर्न सकेन र त्यो कन्ट्र्याक्ट चाहिँ के भयो भन्दाखेरि अब्लिगेसनहरू मिट नगर्दाखेरि कन्ट्र्याक्टहरूको इन्ड हुन्छ भनेदेखि चाहिँ त्यसलाई हामीले के भन्छौँ, टर्मिनेसन अफ कन्ट्र्याक्ट भनेर भन्छौँ। जस्तो कन्ट्र्याक्टको ब्रिच अफ कन्ट्र्याक्ट पनि भन्छ, सम्झौताको उल्लङ्घन गर्नु भन्छ। ब्रिच अफ कन्ट्र्याक्ट भनेको मतलब failure to fulfil the terms of condition of the contract. कन्ट्र्याक्टमा जति पनि टर्म्स एन्ड कन्डिसनहरू छ त्यो चाहिँ के गर्न नसक्नु, पुरा गर्न नसक्नु भनेकै ब्रिच अफ कन्ट्र्याक्ट हो भनेर भन्छ है। टाइप्स अफ ब्रिच भनेको एक्चुअल ब्रिच र एन्टिसिपेटेड ब्रिच भन्छ। एक्चुअल ब्रिच भनेको जति पनि पर्फर्मेन्स गर्नको लागि टाइमहरू हुन्छ त्यो टाइममा पर्फर्मेन्स गर्न नसक्नु भनेको एक्चुअल ब्रिच हो होइन। एन्टिसिपेटरी ब्रिच भनेको के हो भन्दाखेरि जब पार्टीले डिक्लेयर गरेको हुन्छ एडभान्समा, तर त्यो कुरा एडभान्समै कुनै पनि कन्ट्र्याक्ट गरेको छ तर स्टिल त्यो कुराहरू फुलफिल भएको छैन भने त्यसलाई एन्टिसिपेटरी ब्रिच भनेर भन्छ है। अर्को भनेको सुपरभेनिङ इम्पोसिबिलिटी भन्छ, बाध्यता अथवा असम्भावना भनेर भन्छ है। यो तपाईँहरूले 2 मार्क्समा सोध्न सक्छ यहाँबाट। Supervening impossibility means when the contract becomes impossible to perform due to the unforeseen events that happen after the contract is made. भनेको मतलब चाहिँ तपाईँले कन्ट्र्याक्ट त गर्नुभयो, कन्ट्र्याक्ट गरिसके पछाडि कन्ट्र्याक्ट फुलफिलमेन्ट गर्नको लागि सम्भव भएन भनेदेखि त्यसलाई चाहिँ सुपरभेनिङ इम्पोसिबिलिटी भनेर भनिन्छ है। भनेको मतलब नेचुरल डिजास्टरहरू, गभर्मेन्ट ब्यान्सहरू, वार, डेथ होइन, अब कुनै पर्सनको डेथै भइदियो अरे, नेचुरल डिजास्टर भइदियो, इन्ट्रेस्ट रेट चेन्ज भइदियो, विभिन्न कुराहरू हुन्छन्। त्यस्तो कारणले गर्दाखेरि त्यो कन्ट्र्याक्ट चाहिँ फुलफिल हुन सकेन भने सुपरभेनिङ इम्पोसिबिलिटी भनेर भन्छ है। अर्को mode of termination of contract. Contract कुन कुन कारणले गर्दा टर्मिनेट हुन्छ, अगाडि पनि हामीले हेरेको थियौँ होइन, पर्फर्मेन्सको कारणले गर्दा, रिभोकेसनको कारणले गर्दाखेरि, इम्पोसिबिलिटीको कारणले गर्दा, म्युचुअल एग्रिमेन्टको कारणले गर्दा होइन। ब्रिच अफ कन्ट्र्याक्ट, कन्ट्र्याक्ट भनेको चाहिँ ब्रिच अफ कन्ट्र्याक्ट भनेको के रहेछ त, जति पनि टर्म्स एन्ड कन्डिसन छ त्यो फुलफिल गर्न नसक्दाखेरि। Operational of law, revocation of rescission होइन, कसैले लियो भनेदेखि कसैले चाहिँ रिसेसन आयो भने कन्ट्रीमा क्यान्सल हुनसक्छ भनेर भन्छ है। अर्को remedies of for breach of contract. Remedies भनेको मतलब चाहिँ के गर्नु भन्दाखेरि इन्जर्ड पार्टीलाई चाहिँ डेमागजहरू अथवा कम्पेन्सेसनहरू प्रोभाइड गर्नु भनेको रेमेडिज हो। जस्तो ए भन्ने मान्छेले कन्ट्र्याक्ट गरेको थियो, बी भन्ने मान्छे इन्जर्ड पार्टी भयो भने ए भन्ने पार्टीले चाहिँ बी भन्ने पार्टीलाई कम्पेन्सेसनहरू, क्षतिपूर्तिहरू दिनुपर्छ भने त्यसलाई रेमेडिज अथवा remedies of breach of contract भनेर भन्छ। जस्तो क्लेम अफ डेमागजहरू गर्न सक्छ, डेमागज अफ स्पेसिफिक पर्फर्मेन्सहरू होइन, क्यान्सल the contract. अब कन्ट्र्याक्ट क्यान्सल भयो भने के कारणले गर्दा क्यान्सल भयो, आस्क फर the तपाईँको चाहिँ रेजिस्ट्रेसनहरूका कुराहरू भए, अनि त्यस पछाडि सिक एन्ड इन्जक्सनहरू, कोर्टले स्टप गरेका कुराहरूको बारेमा चाहिँ हामीले हेर्नु पऱ्यो। अब रेमेडिज भन्ने बित्तिकै हामीले help to affect the party get justice of compensation भनेको जति पनि इन्जर्ड पार्टी छ त्यसलाई जस्टिस गर्नु भनेकै रेमेडिज हो भन्ने कुरा बुझ्नु पऱ्यो। अर्को क्वेसी कन्ट्र्याक्ट, अघि नै मैले भनेकै थिएँ, क्वेसी कन्ट्र्याक्ट भन्ने बित्तिकै यो रियल कन्ट्र्याक्ट चाहिँ होइन, तर लिगल अब्लिगेसनहरू चाहिँ क्रिएट गर्न सक्छ कोर्टले। किन भन्दा इन्जस्टिस इनरिच्ड भनेको मतलब कोही मान्छेले तपाईँको फाइदा लिइरहेको छ भने त्यो फाइदाबाट रोक्नको लागि कोर्टले जति पनि के गरेको हुन्छ, लिगल अब्लिगेसनहरू क्रिएट गरेको हुन्छ, तर रियल कन्ट्र्याक्ट होइन, त्यसलाई चाहिँ हामीले क्वासी कन्ट्र्याक्ट भनेर भन्छौँ। No agreement but still liable भन्छ। एग्रिमेन्ट चाहिँ होइन है, तर के हो, यो सम्झौता चाहिँ हो, स्टिल त्यो के हुन्छ, एप्लिकेबल चाहिँ हुन्छ भनेर भन्छ। अब यसमा quantum meruit explain in the simple terms भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। क्विटम मेरुटो भन्ने बित्तिकै यो एकदम 2 नम्बरमा सोध्ने कुरा। क्विटम मेरिट भनेको यो ल्याटिन टर्म्स हो, हामीले बुझ्नु पऱ्यो। क्विटम मेरिटले के भन्छ भन्दाखेरि as much as deserve or reasonable payment for service of render भनेको जुन मान्छेले काम गरेको छ नि, काम गरे बापत उसले चाहिँ जति काम गरेको छ त्यो बापत चाहिँ उसले रेभिन्यू पाउनुपर्छ, अथवा त्योभन्दा बढी दिनु भएन, त्योभन्दा कम दिनु भएन, उसले जति सर्भिस दिएको छ सर्भिस अनुसारको उसले बेनिफिट पाउनुपर्छ भनेकै क्विन्टम मेरिटो हो भनेर बुझ्नु पऱ्यो। क्विन्टम मेरिट भनेको चाहिँ यसरी बुझ्नु पऱ्यो है तपाईँहरूले। अब त्यस पछाडि हामीले जाउँ इन्जस्टिस इनरिचमेन्ट भन्छ। इन्जस्टिस इनरिचमेन्ट भनेको जानी जानी कुनै पनि व्यक्तिले अरूको फाइदा लिइरहेको छ भने त्यसलाई इन्जस्टिस इनरिचमेन्ट भनेर भन्छ। जस्तो injustice enrichment occurs when one person gain benefit unfairly at तपाईँको expense of another without the legal basis. कुनै पनि लिगल बाइसेस बिना चाहिँ अरू मान्छेले तपाईँको फाइदा लिइरहेको छ भने त्यसलाई इन्जस्टिस इनरिचमेन्ट भन्छ। जस्तो विथआउट प्रोभाइडिङ the compensation, क्षतिपूर्ति नदिकन तपाईँकोबाट चाहिँ के गर्नु, जहिले पनि तपाईँको फाइदा उठाउनु, बाई मिस्टेक होइन, मिस्टेकली कहिलेकाहीँ हुनसक्छ, एक्सप्लोइटिङ the another, कसैलाई असर पुर्याएर है। अर्को लिज अफ कन्ट्र्याक्ट भन्छ। लिज अफ कन्ट्र्याक्ट भनेको मतलब चाहिँ के हो भन्दाखेरि लिजर र लिजी बिचमा चाहिँ कन्ट्र्याक्ट हुन्छ, प्रोपर्टीको बिचमा। जस्तो लिने र दिने बिचमा कन्ट्र्याक्ट गरिन्छ, त्यसमा चाहिँ प्रोपर्टी जस्तो भेहिकलको कुराहरू, ल्यान्ड एन्ड बिल्डिङका कुराहरू, त्यसलाई हामीले लिज अफ कन्ट्र्याक्ट भनेर भन्छौँ। लिज अफ कन्ट्र्याक्ट भनेको एग्रिमेन्ट वेयर the owner, जसलाई हामीले लिजर भन्छौँ, अलो एनदर पर्सन, लिजी भनेको जो मान्छे लिन्छ, use property such land house, त्यसलाई हामीले लिज अफ कन्ट्र्याक्ट भन्छौँ। अब यो लिज अफ कन्ट्र्याक्ट हुनको लागि चाहिँ हामीले जस्तो rules regarding lessor and lessee यो पनि पढिदिनु होला। Rules regarding lessor and lessee, त्यस पछाडि तपाईँको लिजर र लिजीको ड्युटिजहरू के के हुन्छ भन्ने कुराहरू पनि पढ्नु होला। एउटा टेम्पोररी हुन्छ, यो चाहिँ ओनरसिप चाहिँ ट्रान्सफर हुँदैन, टर्म्स इन्क्लुड हुन्छ, ड्युरेसन हुन्छ, रेन्ट एमाउन्ट हुन्छ, कन्डिसन हुन्छ होइन, both party have right and obligation हुन्छ, ओनरसिप ट्रान्सफर गर्नु पऱ्यो, पेमेन्ट गर्नु पऱ्यो बेला बेलामा, यिनै राइट एन्ड ड्युटिजहरू भए। यी कुराहरू तपाईँले यहाँनिर पढ्नु होला है। अर्को हायर पर्चेज कन्ट्र्याक्ट भन्छ। हायर पर्चेज कन्ट्र्याक्ट भनेको मतलब चाहिँ के हो भन्दाखेरि a hire purchase contract is a financial agreement where the buyer takes permission of goods like vehicles, electronic machinery by paying the installment भन्छ। हायर पर्चेज कन्ट्र्याक्ट भनेको मतलब चाहिँ तपाईँले कुनै पनि सामान चाहिँ फाइनेन्सियल्ली तपाईँले हेल्प गरेर कोहीबाट लिँदै हुनुहुन्छ र तपाईँले इन्स्टलमेन्ट बेसिसमा किस्ता तिर्नुहुन्छ। जस्तो नेपालको कन्डिसनमा इएमआई भन्छौँ नि, तपाईँले चाहिँ मन्थली बेसिसमा जति पनि पैसाहरू तिर्नुहुन्छ, तपाईँले बाइक किन्नुभयो, 10 लाखको बाइक किन्नुभयो अनि महिनाको तपाईँले 1 लाख रुपियाँ तिरिरहनु भएको छ भनेदेखि त्यसलाई इएमआई भनेको पनि यो के हो त, हायर पर्चेज कन्ट्र्याक्ट हो भन्नु पऱ्यो। अब तपाईँको त्यहाँनिर कन्ट्र्याक्ट गरेको हुन्छ, तपाईँले एग्रिमेन्ट गर्नुभएको हुन्छ है, तपाईँको नागरिकता राखेको हुन्छ, त्यो एग्रिमेन्ट अनुसारले तपाईँले म्युचुअल बेनिफिटमा काम गर्नु भएन भने तपाईँलाई चाहिँ पनिस्ड बाई ल, पछि लले तपाईँलाई पनिस्ड गर्न सक्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। अब यो ownership transfer only after the full payment is complete भन्छ है। तपाईँलाई बाइक चलाउनु दिन्छ, अब बाइक चलाउनु दिएपछि तपाईँ सबै ओनरसिपहरू ट्रान्सफर भएको हुँदैन, जब तपाईँले पेमेन्ट क्लियर गरिसक्नुहुन्छ त्यस पछाडि चाहिँ अब किस्ता तिरिसके पछाडि चाहिँ ओनरसिप कम्प्लिट भयो। जस्तो ब्याङ्कबाट लोन लिनुभयो भने घरको तपाईँको धनी पूर्जा लगेर राखेको हुन्छ नि, त्यस्तै प्रकृतिको है। अब गभर्न बाई मुलुकी देवानी संहिता 2074 के भन्छ भन्दाखेरि राइट एन्ड ड्युटिज हामीले हेर्नु पऱ्यो। पार्टिजको ओनर अथवा सेलर है, यसमा हामीले हायर र त्यस पछाडि तपाईँको हायर र हायर भनेर बुझ्छौँ हामीले, ठिक छ। बायर भनेको को हो, हायर गर्ने मान्छे, सेलर भनेको को हो, तपाईँको चाहिँ ओनर जसले चाहिँ बेचिरहेको छ। यो कुरा हामीले बुझ्नु पऱ्यो। ड्युटिज के के हुन्छ भन्ने कुराहरू, pay the installment on time होइन, मेन्टेन the good तपाईँको properly, avoid the selling of damage of the गुड्सहरू। Duties के हुनसक्छ? ड्युटिज भनेको चाहिँ transfer the goods in the good condition होइन, transfer the ownership after the final payment, अनि त्यस पछाडि can not forcefully गुडलाई सिज गर्न पाइएन, यी कुराहरू चाहिँ भए है। एक्जाम्पलको लागि हामीले buying a mobile phone on monthly EMI, monthly बेसिसको इएमआईमा हामीले जुन इन्टरभल मन्थली पेमेन्ट हुन्छ त्यसमा हामीले तिर्यौँ भनेदेखि त्यसलाई चाहिँ हामीले के भन्न सक्यौँ त, हायर पर्चेज एग्रिमेन्ट भन्न सक्यौँ। अर्को ट्रोट भन्छ। यो ट्रोट भनेको के हो भन्दाखेरि तपाईँले कुनै पनि गैर कानुनी गल्तीहरू गर्नुहुन्छ नि, जस्तो तपाईँले नेपालको कन्डिसनमा केपी चोर देश चोर भन्छौँ नि हामी, त्यो ट्रोट हो। कसैलाई पनि कसैको स्वामित्वमाथि आँच आउने गति गाली गर्नु भनेको यो गैर कानुनी हुन्छ भनेर भन्छ।
टोर्ट भनेको पनि त्यही हो है। A tort is a civil wrong committed by the person against another causing harm or loss which entitles the injured party to seek the compensation. यदि क्षतिपूर्ति माग्यो भने क्षतिपूर्ति हामीले दिनुपर्छ भनेको मतलब तोड भनेको कुनै पनि व्यक्तिले अर्को व्यक्ति विरुद्ध गरेको निजी गल्ती अथवा गैर कानुनी कार्य हो जसले अरूलाई हानि अथवा नोक्सानी पुर्याउँछ र जसका कारण पीडितले क्षतिपूर्ति माग्न सक्छ भने त्यसलाई हामीले टोर्ट भन्छौँ। अब यसमा चाहिँ character of tort civil wrong हो यो भनेको चाहिँ होइन, मान्छेले जानी जानी गरेको रङ हो। अर्को भनेको चाहिँ के हुन्छ, अनइन्टेन्सनल पनि हुनसक्छ, इन्टेन्सनल्ली पनि गरेको हुनसक्छ, जानी जानी पनि गरेको हुनसक्छ, नजानेर पनि गरेको हुनसक्छ। कम्पेन्सेसन क्षतिपूर्ति पाइन्छ, प्राइभेट ल हो होइन, पब्लिकको ड्युटिज पनि हुनसक्छ आफ्नो राइट खोज्नु। अर्को प्रिन्सिपल अफ ट्रोट भनेको चाहिँ ड्युटी अफ केयर हुन्छ, ब्रिच अफ the duty हुन्छ, the breach of cost of damages of loss हुन्छ, एक्चुअल डेमागज र इन्जर्ड ह्यापेन हुनसक्छ। अर्को छ डामुन सी इन्जुरिया भन्छ, यो पनि एउटा ल्याटिन वर्ड हो। ल्याटिनमा के भन्छ भन्दा डेमागज विदाउट इन्जुरी, डेमागज नभइकन इन्जुरी भइसके पछाडि डेमागज विदाउट इन्जुरी है। यो भनेको के भन्छ भन्दा the principle mean not all losses or damages caused to the person are legally actionable if there is no violation of legal right. Legal right कुनै पनि त्यहाँनिर भाइलेसन भएको छैन भने, लिगल्ली एग्रिमेन्ट गरेको कन्ट्र्याक्ट भोइड भएको छैन भने डेमागज अथवा कम्पेन्सेसन क्षतिपूर्ति दिन पर्दैन भन्ने कुरा हो यसमा है। एक्जाम्पलको लागि if a new competitor open a new shop takes away customers causing के भन्दाखेरि loss to the existing business is damage not legally injured. यो के भयो भने त यो ट्रोट भएन कि, अब अरू कम्पिटिटरले आफ्नो पसललाई टिकाउन नसक्नु भनेको त लिगल्ली एप्लिकेबल होइन नि त त्यो त होइन। अर्को छ तपाईँको भनेको भिकरियस लायबिलिटी भन्छ। भिकरियस लायबिलिटी भनेको चाहिँ यो प्रिन्सिपल हो जसले चाहिँ के गर्छ भन्दाखेरि कमिटेड गरेको हुन्छ एउटा पर्सनले अर्को पर्सनलाई म के गर्न सक्छु, इम्प्लोइमेन्ट दिन सक्छु, इम्प्लोइमेन्ट रिलेसनसिप दिन सक्छु भनेको हुन्छ भने त्यसलाई भिकरियस लायबिलिटी भनेर भन्छ। यो चाहिँ रेस्पोन्सिबल हुन्छ, यसले चाहिँ एक्टफुल हुन्छ। इम्प्लोइले एउटा ड्युरिङ the इम्प्लोइमेन्टको बेसिसमा चाहिँ जति पनि एग्रिमेन्टहरू गरेको हुन्छ त्यसलाई हामीले भिकरस लायबिलिटी भनेर भन्छौँ। अब मैले अहिलेसम्म भनेका कुराहरूलाई मजाले एकचोटि सरर हेरिदिनु होला, सुरुदेखि अन्तिमसम्म बुझ्नु भएन भने फेरि हेर्नु होला र यति पढ्नुभयो भने एटलिस्ट तपाईँले 40 देखि लिएर 50 मार्क्ससम्मको कभर गर्न सक्नुहुन्छ। अब अरू bailment of contract, contract of agency, contract of carriage, law of अब अब्लिगेसन इन्स्ट्रुमेन्टहरू, कम्पनी इन्सल्भेन्सी, आर्बिट्रेसन र तपाईँको चाहिँ इन्टिमिटी एन्ड ग्यारेन्टीका कुराहरू पनि हामी लिएर आउनेछौँ। चाहिन्छ भने पार्ट 3 को लागि पनि कमेन्ट गर्नुहोला, एज सुन एज पोसिबल हामी भिडियोजहरू प्रोभाइड गरिदिनेछौँ। अरू कुन सब्जेक्टको तपाईँहरूलाई भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र युनिट तपाईँले यो नोटको लागि चाहिँ तपाईँहरू वेबसाइट nagendradhimal.com.np मा गएर डाउनलोड गर्न सक्नुहुन्छ र हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला। So see you in next video.